अथवा त्यो नभएर चाहिँ उहाँहरूले गर्नै पर्ने कोही मान्छे थियो जसलाई चाहिँ वचन गइसकेको हुनाले यतातिर सरकारले अर्को मान्छेको नाउँ पठायो, त्यो अप्रत्याशित लागेको हुनसक्छ, होइन? के होला, तर मेरो भेटै त भएको थिएन, कहाँबाट के गर्नु उहाँसँग त।
त्यस्तो त अरू केही होइन।
उहाँसँग मेरो केही गुनासो पनि छैन। मलाई पछिबाट रमाइलो छ। मैले त अब पञ्चायतको टाइममा नि सबभन्दा बढ्ता मैले काम गरेको हुँ। पञ्चायत मरिचमानजीकै टाइममा म मन्त्री परिषदमा गएको हुँ, होइन? उत्कर्षको बेलामा म नजिकै बसेर सबैसँग काम गरेको छु, होइन? अनि मैले सँगै काम गरेका कोही मन्त्री हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो त्यतिखेर। पछिबाट चाहिँ एक दुईजनाले मलाई भन्नुभयो, ए तपाईँले हामीलाई भन्नै भन्नु भएन, होइन? एकजनाले त तपाईँको रोकेको हामीले नै हो,
रोकेको हामीले नै हो भनेर तपाईँलाई भन्नुभयो,
हाम्रो समूहलाई नै रोकेको हो भन्नुभयो। अब त्यसमा अब मैले धेरै कोट्याउने आवश्यकता थिएन। त्यसैले मैले ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई मात्रै दोष दिँदाखेरि अन्याय हुन्छ।
त्यो भन्ने मान्छे स्मरण गर्न सकिन्न आजको दिनमा।
अब सम्झिनुपर्छ, अहिले त्यो नाउँ किन चाहियो र?
त्यही पनि त एउटा इतिहास हो नि, अनुभूति हो नि तपाईँको जीवनको।
ठिकै छ, अहिले मैले सम्झिन सकिनँ।
अब अन्तिम अन्तिममा छौँ, तपाईँले भनेकै समयभित्र अन्तर्वार्ता सिद्ध्याउनु पर्ने बाध्यता पनि छ। नेपालमा कूटनैतिक अभ्यास चाहिँ कति घिनलाग्दो छ भनेर भन्ने एउटा पात्रका रूपमा या प्रवृत्तिका रूपमा आर्जु राणालाई पनि एउटा खुइल्याउने प्रयास या आलोचनाको पात्रका रूपमा अस्ति इन्डिया भ्रमणका रूपमा उनको जो भयो र असफल भ्रमण पनि ठानिन्छ, देशकै बदनाम त इन्डियाले गर्यो गर्यो, तर त्यो पात्र आर्जु राणा रहिन् भन्ने हिसाबले पनि तपाईँ त नेपाली काङ्ग्रेसलाई नजिकबाट बुझ्ने तपाईँले अवसर पाउनु भएको छ। मण्डलले भनिरहँदाखेरि पञ्चायतकालको पनि तपाईँलाई लामो अनुभव छ, जागिरे जीवन, त्यस पछाडि बहुदलकालको पनि तपाईँलाई अनुभव छ नि। यो आर्जु राणाको के प्रधानमन्त्रीको सम्भावनाको बाटो इन्डियाले खनिदिँदैछ भन्ने सोचिन्छ, तपाईँको विवेचनामा चाहिँ के हो यो?
होइन, अब तपाईँ म परराष्ट्र क्षेत्र होइन, तपाईँले परराष्ट्रको मात्रै कुरा ल्याइरहनु भएको छ, किनभने त्यो अर्को क्षेत्रको सुन्नुहोस् न, कूटनीतिक क्षेत्र मात्र लिएर आउनु भएको छ, जुन मेरो आफ्नो टेरिटरी होइन, क्षेत्र होइन, होइन?
अनि परराष्ट्र होइन, ए तपाईँ त त्यो मात्र होइन, तपाईँ त फेरि सचेत नागरिक पनि
अर्को काङ्ग्रेसको निकट रहेर पनि काम गर्नुभएको छ भन्नुभयो।
होइन।
मैले यो नेपालमा चाहिँ जति पनि अहिले प्रणाली छन्, मैले जागिर खाएदेखि सबै प्रणाली सबै प्रधानमन्त्रीसँग काम गरेको छु, सबै दलहरूसँग मेरो काम भएको छ है, सत्तामा आए जति। त्यसैले अब म धेरैको लागि अपरिचित छैन र मेरो लागि पनि अपरिचित कमै छन् यो केन्द्रीय तहमा हुनेहरू, होइन?
कमै छ।
एउटा त्यो त मेरो आफ्नो कुरा राखेँ। अब व्यक्ति, अब म त्यतिखेर जतिखेर घटना घट्यो यहाँ नेपालमा पनि थिएन, मैले पनि समाचारहरूबाट नै सुन्नु पाएँ, उ गर्न पाएँ है। अब चाहिँ जुन हिसाबले बजारमा कुराहरू आएको छ, बजारमा जुन किसिमले कुराहरू आएको छ, त्यो कुराहरू हेर्दाखेरि चाहिँ दुई खालको कुराहरू आएको छ। एक थरीले यो भिजिट जेन्युन कारणको लागि थियो, जुन कारणको लागि भएको हो, उहाँले आर्जु राणाले नै भन्नुभएको छ, जुन कारणले गएको थिएँ म चाहिँ अरू कारणले त गएको छैन, एउटा कन्फरेन्स थियो त्यसलाई गएको, त्यसलाई सम्बोधन गरेँ म फर्केँ भन्नुहुन्छ। अब अरूले चाहिँ होइन यो उहाँको असफल भ्रमण हो भनेर भन्छ, होइन? अब कसैले चाहिँ ओलीजीको भ्रमण मिलाउनलाई गएको भनेर भन्छ, होइन? विभिन्न कुराहरू छन्
अनि फेरि सरकार टिकाउनलाई बिआरआई अनुमोदन गरिएको भन्ने पनि त्यो बाध्यता भनेर पनि त्यहाँ बोलेका कुरा हो।
र होइन, विभिन्न कुराहरू छन्। त्यसैले अब आफू जुन कुरामा म चाहिँ संलग्न छैन, होइन, बाहिर बजारका कुराहरूको आधारमा मात्रै मैले विवेचना गरेर त सही विवेचना नगर्न सक्दछु। तर एउटा कुरा निश्चित के हो भनेदेखि अघि नै हामीले सुरुमै जुन कुराहरू भन्यौँ नि, विभिन्न कारणहरूले पात्रहरूको व्यवहारजन्य, गलत व्यवहारजन्य कारणले हाम्रो साख चाहिँ अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय स्तरमा चाहिँ अथवा छिमेकीहरूमा पनि हामीले अलिकति स्खलन हुँदै गएको छ। त्यो कुरा चाहिँ ध्रुव सत्य हो।
त्यसो भए यहाँले त्यो अस्ति राजदूतले तपाईँलाई भनेका घटनालाई स्मरण गर्ने हो भने अझै पनि कि दिल्ली दरबारले कि इन्डियन राजदूतले अहिले नेपालको राजनीतिको मियो अहिले पनि उसैले चलाइरहेको छ, मन्त्री प्रधानमन्त्री निर्माणमा उसकै भूमिका अहिले पनि प्रमुखै अवस्थामै रहेको छ भन्ने त्यो देखाउँछ?
होइन, होइन, उनले हामीले बनाएको भनेको छैन, फेरि गलत नजाओस्, एक्सपेक्टेसन त्यो रहन्छ भन्नु उसले।
प्रस्ताव सहयोगका लागि
होइन, हामीलाई गर्ने सहयोग गरिदेऊ न भनेर चाहिँ आउँछ कुरा हो, उसले नै हामीले बनाउने भनेको छैन, त्यो फेरि गलत कुरा हुन्छ। यो कुटनीतिको क्षेत्रमा हामीले एकदम विचार गर्नुपर्ने हुन्छ होइन। तर चाहिँ एउटा व्यवहारजन्य कुराहरू भन्दा पनि अघि पनि हामीले भन्यौँ नि, एउटा बोल्छौँ अर्को गरिदिन्छौँ, विश्वास गर्दैन होइन।
यहाँले स्मरण गरिसक्नुभयो कि व्यक्तिगत कि दलीय स्वार्थले?
कुटनीतिमा त के हुन्छ भने एउटा भर्बल चाहिँ नोट भनेर पठाएर त्यसलाई पनि प्रमाणिक मानिन्छ होइन। यहाँ त हेड अफ गभर्मेन्टहरू नै भेट हुन्छ, कुरा हुन्छ, उहाँहरू उहाँ बाहिर जाँदा अथवा बाहिरको यहाँ आउँदाखेरि कुरा हुन्छ, हामी यो गर्छौँ हुन्छ, योसम्म हुन्छ, भइहाल्छ भनेर वचन दिनुहुन्छ, अनिखेर त्यो कार्यान्वयन हुँदैन। अनि कसले विश्वास गर्छ? त्यो लेभलबाट ट्रस्ट नहुने कुराहरू भएपछि, किनभने कमिटमेन्ट हामी छिटो गरिदिन्छौँ, हाम्रो साधन, हाम्रो क्षमता, हाम्रो ऊ छ कि छैन त्यो विचार गर्दैनौँ। काहीँ त्यो कमिटमेन्ट गरिदिएपछि केही चाहिँ दीर्घकालसम्म देश देशको मात्रै होइन कि मेरो पनि केही सम्बन्ध सुध्रिएला कि भन्ने कुराहरूले पनि इन्फ्लुएन्स गरेर हो कि होइन भन्दाखेरि बोलिन्छ एक थोक, पुरा हुँदैन, अनि कहाँ कसले विश्वास गर्छ र? यहाँ हामी आफ्नो परिवारमा त गर्दैनौँ, बोलेको काम नगर्नेलाई अनि अन्तर्राष्ट्रिय स्तरले गर्छ र?
हामीले अब बिट मारौँ। अब आजको खास विषयवस्तु तपाईँको अहिलेसम्म चर्चा गरेको भनेको काङ्ग्रेस, राप्रपा र एमाले पछाडि थपिएको माओवादी जोडिएको घटना, उनीहरूकै असक्षमताका कारणले गर्दा देखिएको यो परिणामका बारेमा चर्चा गऱ्यौँ हामीले। मधेसवादीहरू पनि छन् यहाँ। अब तपाईँ भन्नु, अहिले नयाँ यी तमामलाई विकल्प दिन्छु भनेर आएको रासपा, त्यसभित्रको चाहिँ नायकत्व लिएका रबि लामिछानेको विषय पनि आएको छ। पुराना दलहरू त यति अपरिपक्व भए, त्योभन्दा त 10 गुणा अपरिपक्व असक्षमता त ती रबि लामिछानेमा रहेछ, त्यो दलमा रहेछ भन्ने पनि विवेचना गरिन्छ। तपाईँको नजरमा रबि लामिछाने विरुद्ध अहिले जुन सहकारी ठगी लगायतका सङ्गठित अपराध लगायतका सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू आकर्षित भएको छ नि, यो मुद्दा चाहिँ तपाईँको नजरमा हो के र एउटा सतहमा लगाइएको आरोपको यो कारण चाहिँ के हुनसक्छ?
अब फेरि व्यक्तिकै प्रश्न गर्नुभयो है।
फेरि व्यक्तिले चलाएको छ देश।
अब त्योभन्दा पनि राप्रपा एज ए होल, के अरे रास्वपाको कुरा गर्दाखेरि उनले एक किसिमको चाहिँ जनताको विश्वास पहिलो निर्वाचनमा नै त्यति धेरै सिट जित्नु भने त उसको लागि पनि कल्पनाभन्दा बाहिरको थियो। नयाँ जोस, नयाँ उसका युवाहरू आउनु भएको थियो, केही गर्छु भन्ने कमिटमेन्ट थियो। हिजोकोले बिगारे त्यसलाई चाहिँ बिगार्न दिँदैनौँ, अब हामी सुधारेर लान्छौँ भन्ने वचनबद्धताका साथ आउनु भएको थियो। तर आउने बित्तिकै उहाँलाई पनि त्यो सत्ता मोहले बिगारिदियो। त्यतिखेर चाहिँ उहाँहरूकै मेरो अघि नै भने सबै दलहरूसँग मेरो ऊ छ होइन, एक किसिमको समदूरीको सम्बन्ध छ।
समदूरीको सम्बन्ध भनौँ।
त्यसले सरकारमा जाने बेला भएको छैन है। अहिले सरकारमा गएर गरेर देखाउने सम्भावना कम हुन्छ। शक्ति सञ्चय गर्नुहोस्, अर्को चुनावमा शक्ति बढेर आएपछि सरकारमा जानुहोस्, जहाँ आफूले प्रभाव पार्न सकिन्छ भन्ने खालको कुरा गरे। अब उहाँहरूलाई शक्तिमा जाँदाखेरि राम्रो गर्न सकिन्छ लाग्यो भन्नुभयो, जानुभयो, राम्रो नै भयो, त्यसमा मेरो केही कमेन्ट छैन। अब सत्तामा गइसकेपछि सबैको एउटा क्यारेक्टर के देखाएको छ भनेदेखि विगतमा गरेका गल्तीहरूको करेक्सन भन्दा धेरैले त्यहाँ शक्तिमा गइसकेपछि विगतका नि गल्ती दोहोऱ्याउँदै गएको देखिरहेछ। त्यो परिस्थिति रासोपाको उसमा पनि लाग्छ, कतिपय निर्णयहरू ऊहरू भए त्यो देखिन्छ होइन।
एउटा त्यहाँबाट अलिकति शक्ति क्षय भनेको त्यहाँबाट भयो। दोस्रो, अब उहाँको विगत जुन भनौँ न पोलिटिक्समा प्रवेश गरेदेखि नै विभिन्न किसिमका लफडा त आए, नागरिकता लफडा आयो, पासपोर्ट लफडा आयो, कुनै कुराहरू कसरी सकिए, नागरिकताको केस कसरी निदान भयो उहाँलाई नै थाहा होला होइन।
त्यो त एक हिसाबले राज्यलाई पनि क्षति भयो नि।
त्यो सबैलाई एउटा व्यवहार भयो कि भएन, त्यस्तो इस्युमा सबैलाई समान व्यवहार भयो कि भएन उहाँहरूलाई नै थाहा होला है, किनभने उहाँ स्वयं गृहमन्त्री भइसकेका मान्छे हो है। र अद्यपि उहाँको केसहरू छँदै नै छ भन्दाखेरि अब त्यो कुराहरूको पृष्ठभूमि होइन। अब आयो सहकारी मिसिन गयो, सहकारी मिसिन गयो। अब सहकारीको जुन किसिमको मुलुकको समस्या थियो त्यो समस्यालाई चिर्नको निमित्त सहकारीको दुरुपयोग, जुन स्रोतको दुरुपयोग भएको छ, मान्छेहरूको बिल्लीबाट भएको छ, त्यसले गर्दाखेरि जसले गलत प्रवृत्ति गरेको छ ती सबै त आउनुपर्छ कानुनी कारबाहीमा।